नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। आज हामी नेपालको धार्मिक सांस्कृतिक क्षेत्रमा बाह्य हस्तक्षेप र अतिक्रमणको मामिलामा बहस गर्दैछौँ। यतिसम्मकी यही असार पहिलो साता सार्वजनिक गरिएको अमेरिकी प्रतिवेदनमा नेपालको धार्मिक मामिला, त्यसमा पनि ख्रिस्टियनहरूलाई गरिएको व्यवहारका प्रति उसले असन्तुष्टि प्रकट गरेको छ। यसलाई कतिपयले नेपालमाथिको सांस्कृतिक अतिक्रमण र धर्मान्तरणमा अमेरिकी साथ भनेर पनि टिप्पणी गरेका छन्। किन पेचिलो बनेको होला नेपालको धार्मिक तथा सांस्कृतिक मामिला? आज हामी यसै विषयमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिश्चियन महासंघ नेपालका अध्यक्ष सिबी गहतराज।
नमस्कार।
यसैगरी हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खेमराज नेपाली र हामीसँग हुनुहुन्छ विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय च्याप्टरकी महासचिव अम्बिका भण्डारी,
नमस्ते,
अस्मिता भण्डारी, नमस्कार।
अस्मिता भण्डारी। स्वागत छ यहाँहरू तिनैजनालाई।
Thank you.
नमस्कार।
सुरुवात चाहिँ म सिबी गहतराजु तपाईँबाट गरौँ। यो हुँदा हुँदा तपाईँहरूले चाहिँ अब यो क्रिस्चियनलाई थिचोमिचो भयो भनेर अमेरिकालाई समेत कुरा लगाउनु भ्याइसक्नुभयो कि क्या हो?
पहिला कुरो त के छ भन्दा मैले अमेरिकी विदेश मन्त्री माइक पम्पले सार्वजनिक गरेको मैले यो प्रतिवेदन पढेँ। मैले सरसर्ती हेरेँ, नेपालको एउटा सन्दर्भलाई जोडेर थुप्रै कुराहरू व्यवहारिक यथार्थ र नेपालमा जो भइरहेको कुरा हो। मलाई खुसी लागेको कुरा के छ भन्दाखेरि हामीले नेपाली क्रिस्चियन समुदायले राज्यसँग मृत्यु संस्कारको लागि सर्वोच्च अदालतले सरकारको नाममा परमादेश जारी गर्यो, त्यसको सुनवाई भएन। एउटा चाहिँ संविधान कानुन अन्तर्गत नै दर्ता भएका सङ्घ संस्थाहरूलाई नवीकरण नगर्ने, परियोजना चाहिँ स्वीकृत नगर्ने भन्ने खालको गैर जिम्मेवारी पूर्ण राज्यबाट भयो। यस्ता खालका कुराहरूमा अब हाम्रो निम्ति पनि बोलिदिने कुनै निकाय रहेछ है भन्ने कुरो हामीले आभास गरेका छौँ। र पहिलो कुरो म संयुक्त राज्य अमेरिकालाई धन्यवाद दिन चाहन्छु। र केही कुराहरू चाहिँ यहाँ जोडिएका छन्, जस्तो भारतसँग जोडिएका कुराहरू, हिन्दू राष्ट्रसँग जोडिएका कुराहरू, ती कुराहरू चाहिँ नबोलेको भए अथवा चाहिँ त्यहाँ यो प्रतिवेदनमा नभइदिएको भए अलि व्यवहारिक हुन्थ्यो कि भन्ने मात्रै कुरा हो।
आफ्नो पक्षमा कुरा आउँदा ठिक भयो, अर्को पक्षको कुरा आउँदा बेठिक भयो।
होइन, एउटा यो प्रतिवेदनमा के कुरो यहाँ कसरी जोडिएको छ भन्दाखेरि यो धार्मिक नभएर यो एउटा मानवाधिकारको पर्सपेक्टिभबाट हेरेर यो चाहिँ बनाइएको प्रतिवेदन हो। यहाँ मानवाधिकारको ठाडो उल्लङ्घन भएको छ।
तपाईँहरूले सूचना दिनुभयो, कुरा लाउनुभयो, त्यसकारण उसले यो रिपोर्ट निकाल्यो।
होइन, ए बाबा, हामीले त कुरा लाउने कुरा भएन, कुरा त गर्नु पऱ्यो नि त। कुरा तपाईँको आस्था भनेको, धर्म भनेको के हो भने नागरिकको आस्थासँग जोडिएका कुरा। अहिले तपाईँ नेपालमा हेर्नुभयो भनेदेखि तपाईँको अहिले पनि राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले के भनिरहेछ, सरकारसँग हामीले 6 बुँदे सहमति गरेका छौँ, त्यसलाई नीतिगत व्यवस्था गरौँ, कहाँ कहाँ कमजोरी भएको छ सच्याउँ, कहाँ कहाँ कुन कुन कुराहरू करेक्सन गर्नुपर्ने छ त्यसलाई गरौँ। हामी सबै धार्मिक समुदायहरू यो देशको धार्मिक सद्भाव कायम गर्नको लागि राष्ट्रिय क्रिश्चियन महासङ्घ जहिले पनि जहाँ पनि बसेर छलफल गर्न तयार छ। र त्यसमा न्यूनतम मानवाधिकारका कुराहरू छन्, न्यूनतम मानवाधिकारको मृत्यु संस्कारका कुराहरू छन्, हाम्रो धार्मिक गुठीलाई तपाईँको चाहिँ चर्चलाई स्वतन्त्र धार्मिक अधिकार चाहिँ प्रत्यार्जन गर्ने कुराहरू छन्, त्यसलाई व्यवस्थित गर्ने कुराहरू छन्, क्रिश्चियन सङ्घ संस्थाहरू छन्, थुप्रै कुराहरू तपाईँको चाहिँ यसलाई वैधानिक संविधान कानुनले मूल्य मान्यताभित्र रहेर गर्नुपर्ने कुरा राज्यले दायित्व पुरा गरिरहेको छैन। अनि त्यस्तो अवस्थामा अनि यसलाई कुरा लायो भन्नुभन्दा पनि यो यथार्थ कुरो त आउँछ नै, हुन्छ नै।
त्यो कुरा नलाइकन आयो कि लाएर आयो सोधेको के?
यो होइन, कुरा त गर्नु पर्यो। गरेपछि अहिले हामी टेलिभिजनमा नि त छलफल गरिरहेछौँ नि त, कसैले सुन्यो भन्दैमा कुरा लागेको भन्न मिल्छ? यो त सत्य तथ्य कुरो त भन्नै पर्यो त।
हस्, तपाईँसँग केही बेरमा आउँछु। अब चाहिँ म माननीय खेमराज नेपालीज्यू तपाईँसँग आउँछु। के साँच्चै थिचोमिचो गरिरहेको हो यो सरकारले अल्पसङ्ख्यक जाति, धर्म वा संस्कृतिका पक्षधरलाई, त्यसमा पनि अझ बढी क्रिस्चियनहरूलाई?
त्यस्तो होइन,
होइन भने यो के भएको त?
बिल्कुल होइन। म भन्छु, शक्तिशालीहरूले गर्ने एउटा प्रोसेस हो। अमेरिका भनेको संसारको सर्वाधिक शक्तिशाली राष्ट्र हो, देश हो, मुलुक हो। जहिले पनि तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, शक्तिशाली शक्तिका केन्द्रहरूले अरूलाई फुटाउने, अरूलाई विभाजन गर्ने र त्यसमा आफ्नो प्रभुत्वलाई के भने स्थापित गर्ने, यो एउटा उनीहरूको चाहना अनुसार आएको कुरो हो। हाम्रो कानुनले के व्यवस्था गरेको छ भने धर्मनिरपेक्षताको त व्यवस्थै गरेको छ। राष्ट्र देश कुनै धर्मको हुँदैन भनेर भनिएको छ। धर्मप्रति हेर्ने दृष्टिकोण व्यापक बनाएको छ, होइन? अनि त्यहाँ एउटा कुरो चाहिँ के हो भने धर्म, कुनै पनि धर्म परिवर्तन गराउन दबाब दिनु हुँदैन, लोभ लालच गराउनु हुँदैन, कुनै खास खालको चाहिँ व्यवहार गर्नु हुँदैन भनिएको छ। अब त्यहाँ काहीँ कतै त्यस्तो व्यवहार भयो भने त्यो त कानुनले छोड्दैन, त्यो राज्यको कर्तव्य हो। कानुनको परिपालन गर्नु भनेको राज्यको कर्तव्य हो। बाँकी स्मुथली निर्वाध भावनाले धर्म भनेको के हो भने धारण गर्ने हो, धारण गर्ने धर्म हो। धर्मको कुनै अर्को कुनै अर्थ कुनै परिभाषा छैन। कसैले सहजताका साथ प्रेमले स्वीकार्छ, त्यो धारण गर्छ भने त्यो ओके, त्यसलाई राज्यले निर्वाध त्यो व्यवस्था गरेछ दिन्छ, तर त्यसले जबरजस्ती गर्नु हुँदैन।
होइन, मैले तपाईँलाई सोधेको थिचोपिचो छैन तपाईँ भन्नुहुन्छ।
छैन, बिल्कुल छैन।
उहाँ स्वयं अमेरिकाले जे सार्वजनिक गर्यो एकदम यथार्थ सार्वजनिक गर्यो भन्नुहुन्छ।
तपाईँहरूले एउटा कुरो के
हुँदाहुँदा यतिसम्म कि माननज्यू, सात समुद्र पारीको त्यो देशले यसरी सार्वजनिक रूपमा प्रतिवेदन निकालिसक्यो। सरकार खण्डन मण्डन गर्नुपर्छ भन्ने पनि आवश्यक ठान्दैन, स्वीकारेको हो।
हजुर, त्यो स्वीकार्नु जरुरी नै छैन, किनभने त्यहाँ सत्यता छैन।
होइन भने खण्डन गर्नुपर्छ होला नि।
तपाईँलाई म एउटा कुरो भन्छु, नेपाल जस्तो मुलुकहरू जहाँ कैयौँ संस्कृतिहरूको एउटा के भने कोलाज, सांस्कृतिक रङहरूको एउटा कोलाज हो नेपाल भनेको, कैयौँ के भने भाषा भाषीहरूको एउटा संयुक्त ठाउँ हो। यो विविधताभित्रको एकता हामी खोजिरहेछौँ र त्यो हामीले मेन्टेन गरेका पनि छौँ। तर समस्या कहाँनिर छ भने अतिक्रमण चाहिँ हामीले पटक पटक, यद्यपि हामी यो गाउँदेखि सुरुदेखि नेपालको इतिहासको पहिलो पहिलो दिनदेखि हामी सार्वभौम छौँ, तर कतिपय सामाजिक सांस्कृतिक कुरामा हामीले अतिक्रमण बेहोरिरहेका छौँ।
यो अमेरिकाले निकालेको प्रतिवेदन सार्वजनिक, यो पनि अतिक्रमणको एउटा श्रृङ्खला हो।
म भन्दैछु हेर्नुहोस्, सबैभन्दा टचिङ मान्छेलाई भित्र दिलमा मनमा छुने कुरो भनेको सांस्कृतिक पक्ष हो। शक्तिहरूले, शक्ति केन्द्रहरूले सांस्कृतिक रूपमा चाहिँ प्रभुत्व जमाउने, सांस्कृतिक अतिक्रमण गर्ने यो चालहरू चलिरहेको छ। मलाई के लाग्छ भने यो प्रतिवेदन अमेरिकाले के आधारमा निकाल्यो मलाई थाहा छैन, मैले पनि पढेँ, तर मलाई के लाग्छ भने सांस्कृतिक अतिक्रमणको अर्को एउटा श्रृङ्खला हो।
यो
बिल्कुल हो, किनभने हामीले देखेका छौँ। हामी
आधिकारिक रूपमा पेश
यद्यपि यहाँ सुन्नु, यद्यपि म पर्सनली धर्मनिरपेक्षित मान्छे हुँ, म कुनै धर्म धारण पनि गर्दिनँ र कसैलाई म गाली पनि गर्दिनँ, म सबैलाई सम्मान गर्छु। तर के छ भन्नुहुन्छ भने इतिहासदेखि हेर्नुहोस् न, क्रिश्चियन धर्म, इसाई धर्म हामीले सम्मान गरेको धर्म हो, हामीले सम्मान गर्छौँ,
यसो गरौँ न, म व्याख्यामा आउँछु माननज्यू। तपाईँ भन्दै हुनुहुन्छ यो सांस्कृतिक अतिक्रमणको एउटा रूप हो, तपाईँले भन्नुभयो नि, मैले अतिशयोक्ति त अतिरञ्जना पनि होइन यो।
रूप हो, बिल्कुल मैले बुझेको कुरो त्यही हो, डेफिनेटली होइन।
अनि सरकारी स्तरमा यसको खण्डन मण्डन आवश्यक छैन त? त्यसो भए मैले यो सोध्दैछु कि ठुलो तागतको अगाडि झुक्ने अवस्था।
अब सरकारले के धारणा गर, यो सरकारलाई मैले बुझेको छैन, सरकारले मैले अहिले चाहिँ यो केस मैले सोधेको पनि छैन, होइन, सरकारसँग मैले इन्टरेक्सन गरेर पनि आइनँ। अब त्यहाँ के भइरहेछ पछिबाट बुझौँला, तर यो खण्डन गर्नुपर्ने विषय चाहिँ हो।
हस्, तपाईँसँग के बेरमा आउँछु। अस्मिताजी, म तपाईँसँग आएँ। यो नेपालको हिन्दू राष्ट्र नेपाल भन्ने खोसिएदेखि त तपाईँहरू के न्यु पाउँ त्यसपछि न्यु खोजौँ भनेर बसिराख्नु भएको थियो क्यार। यस्ता प्रतिवेदन सार्वजनिक भएपछि त खुचिङ अब न्यु खोजौँ भन्ने भयो होला तपाईँहरूलाई, होइन?
त्यस्तो होइन, त्यस्तो किन होइन भनेदेखि कहिले पनि यो देशमा जो ओमकार परिवार हुनुहुन्छ, हिन्दू, वैदिक, सिख, जैन, प्रकृति पूजक, किराँत धर्मावलम्बी, सम्पूर्ण चाहिँ एक आपसमा एउटा चाहिँ धार्मिक सद्भाव,
के हो त? इसाई इस्लामको त नामै लिनुभयो नि त, किन फेरि?
इसाईहरूसँग पनि एउटा चाहिँ धार्मिक सद्भाव छ हाम्रो।
ए हो,
यो एउटा धार्मिक सद्भाव लिएर बसोबास गरेको हाम्रो यो देश नेपाल संसारको एउटै मात्रै हिन्दू देशको पहिचान भएको देश हो, यसमा त कुनै पनि विवाद छैन। त्यस कारणले गर्दाखेरि हामी त के भन्छौँ भनेदेखि हामीलाई खुचिङ लागेको छैन, दुःख लागेको छ।
किन दुःख लागेछ भनेदेखि अमेरिका एउटा शक्तिशाली मुलुक जसले हाम्रो देशमा विभिन्न विषयमा स्वास्थ्य, शिक्षा, कृषि, वातावरण जस्ता विषयमा सहयोग गरेको छ, तर हाम्रो जुन चाहिँ एउटा चाहिँ मित्र राष्ट्रले मित्र राष्ट्रप्रति गर्नुपर्ने व्यवहारमा चाहिँ कुठाराघात गरेको हामीलाई यो प्रतिवेदन सार्वजनिक भएपछि अनुभूति भएको छ।
के त्यस्तो उल्लेख छ त्यहाँ ताकि आपत्ति जनाउनु पर्यो?
त्यसमा चाहिँ के छ भनेदेखि तपाईँको यो देशमा धर्मान्तरण गर्न पाउन पर्ने, धर्मान्तरण गरेका कारणले गर्दाखेरि चाहिँ धर्मान्तरण गरिरहेका व्यक्तिहरूलाई चाहिँ राज्यले चाहिँ कारवाही गरेको कुरामा अमेरिकाले चाहिँ यो कुरामा चाहिँ अब्जेक्सन गरेको छ। त्यसै गरी चाहिँ इसाई धर्मावलम्बीहरूलाई चाहिँ हाम्रो आराध्य देव भगवान पशुपतिनाथको मन्दिर पछाडि चाहिँ त्यहाँ चाहिँ सब गाड्न पाएन भन्ने कुरामा त्यसमा अब्जेक्सन गरेको छ। त्यसै गरी तपाईँको चाहिँ गौहत्या गर्ने कुरामा चाहिँ मान्छेहरू यहाँ चाहिँ समातेको कुरामा त्यसमा दण्डित गरेको कुरामा चाहिँ अब्जेक्सन गरेको छ। लगायत यस्ता थुप्रै चाहिँ चिजहरू छन् जुन हाम्रो नेपालको अहिलेको संविधानले, अहिलेको कानुनले नै ती कुराहरूलाई चाहिँ दण्डित गर्छ। र वास्तवमा एउटा आफ्नो देशको, हरेक देशको आफ्नो आफ्नो एउटा नियम कानुन र आफ्नो आफ्नो परम्परा हुन्छ र हामी पनि हाम्रो देशको पनि आफ्नो परम्परा छ, आफ्नो नियम छ, कानुन छ। र अहिले जसले धर्मान्तरण गरिराखेका छन्, अघि हाम्रो गहतराजीले भन्नुभयो चाहिँ के भन्दाखेरि एउटा चाहिँ धार्मिक सद्भावको कुरा उहाँले भन्नुभयो, त्यो धर्मान्तरण धार्मिक सद्भावसँग छैन के, त्यसले चाहिँ त्यो धर्मान्तरण उहाँले म भन्दिनँ, जसले चाहिँ यहाँ धर्मान्तरणका निम्ति सबभन्दा बढी पैसा कसले खर्च गरिरहेछ त?
कसले गरेको छ? उहाँहरूले होइन, उहाँहरूले
विदेशीहरूले गरि नै रहेछन् त इसाई धर्मका लागि।
कुन धर्मका लागि?
यसमा त सत्य कुरा हो नि, यसमा त दुई मत छैन।
सत्य अनि यहाँ एउटा कुरा नि, यो प्रतिवेदनका प्रति आपत्ति त तपाईँले जनाउनुभयो, अघि माननज्यूले भन्नुभयो यो सांस्कृतिक अतिक्रमणको एउटा श्रृङ्खला हो पनि भन्नुभयो।
र अर्को कुरा
एक हिसाबले सोच्नु भने स्वाभाविक होला नि, तपाईँहरू अल्पसङ्ख्यक धार्मिक सम्प्रदायका प्रति शत्रुको जस्तो व्यवहार गर्नुहुन्छ, मानव अधिकारका खातिर पनि उसले त्यो बोल्नु स्वाभाविक होइन।
छैन छैन छैन, मानव अधिकार भन्नु र तपाईँको धार्मिक सद्भाव भनेर धर्मान्तरण गर्न त पाइएन नि। धर्मान्तरण गर्नु र धार्मिक सद्भाव भनेको त डिफरेन्ट कुरा हो नि, फरक कुरा हो नि। र यो कुरामा मलाई एउटा कहाँनिर चाहिँ दुःख लागेछ भनेदेखि यसै गरिकन जसरी नेपालप्रति चाहिँ अमेरिकाले यो प्रतिवेदन सार्वजनिक गर्यो, त्यसै गरी भारतप्रति पनि यो प्रतिवेदन सार्वजनिक गरेको छ। यस्तै विषयमा त्यहाँ मुसलमानहरूप्रति चाहिँ ज्याजति भयो हिन्दू धर्मावलम्बीहरूले यसो गरे भनेर भनेको छ, तर त्यो देशको सरकारको लेभलबाट यो कुरामा चाहिँ कमसेकम त्यसमा चाहिँ केही कुराहरू आएको छ, त्यसमा रेस्पोन्स भएको छ। तर मलाई एउटा कुरा दुःख लाग्यो, हाम्रो देशको सरकारले किन यो कुरामा चाहिँ रेस्पोन्स गर्न सकेन? यस्तो यो त दुःखदायी कुरा हो नि। कमसेकम एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रको चाहिँ एउटा कूटनीतिक सम्बन्धलाई पनि विचार नगरिकन त्यो देशको चाहिँ नीति नियम कानुनमाथि यो त सिधा हस्तक्षेप हो नि। त्यसमा मलाई दुःख लागेको छ यो
हस्, यो मानव अधिकारको सवाल होइन, धर्मान्तरण आस्थामाथिको प्रहार।
एकदमै।
म गतराज्यू तपाईँसँग आउँछु। धर्म परिवर्तन गराउने जबरजस्त प्रलोभनमा पारेर अनि मानव अधिकारको कुरा गर्ने सुहाउँछ
म नम्बर एकमा के भन्न चाहन्छु भन्दाखेरि यो एउटा अमेरिकाले गरेको सार्वजनिक गरेको प्रतिवेदनमा यसलाई कुनै पनि एउटा चाहिँ सांस्कृतिक हस्तक्षेप भन्ने कुराको म पहिलो कुरो यसको आपत्ति जनाउन चाहन्छु। किन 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 भन्नुहुन्छ भन्दाखेरि अघि नै हाम्रो भण्डारीजीले भन्नुभयो यो पशुपति पछाडि चाहिँ समाधि स्थलको कुरा जोड्नुभयो, त्यो मृत्यु संस्कारको कुरा।
किन?
2064 सालमा म आफू नयाँ संविधान समितिको चाहिँ कृष्ण सुझाव समितिको महासचिव हुँदा त्यतिखेर त्यहाँ गोविन्द टन्डनजी चाहिँ त्यहाँको सदस्य सचिव हुनुहुन्थ्यो। त्यो मैले निरीक्षण गरेर डाक्टर 45 सालमा डाक्टर मिलेन्द्र रिजाल चाहिँ संस्कृति मन्त्री हुँदाखेरि यो विश्व सम्पदा सूचीमा परेको पशुपति विकास क्षेत्रलाई चाहिँ चियानघारी बनाउनु हुँदैन, अन्यत्रै समाधि स्थलको व्यवस्था विभिन्न धर्मावलम्बीलाई गर्नुपर्छ है भनेर मैले हस्ताक्षर गरेको प्रतिवेदन अहिले त्यो संस्कृति मन्त्रालयमा छ। हामी त्यो पशुपति विकास क्षेत्र एरियालाई हामी एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न चाहन्छौँ, त्यसलाई समाधि स्थल बनाउन हामी चाहँदैनौँ। राज्यलाई हामीले त्यो भनेका थियौँ, तर हजुरहरू जस्तो मिडियाले के बोलिदिनु भयो भन्दाखेरि ल पशुपतिमा क्रिस्चियनहरूले चाहिँ मागे खोजे, यो बिल्कुल गलत कुरा हो। नम्बर एक कुरो। दोस्रो कुरो म तपाईँलाई अलिकति क्लियर के भनौँ भन्दाखेरि कूटनीतिक सम्बन्ध जस्तो America Nepal, Bharat Nepal, China Nepal, कूटनीतिक सम्बन्ध र कानुन नियम भने त सबैको बराबरी होइन। भारतमा उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथले खुलाम खुला नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्दा चाहिँ धार्मिक सांस्कृतिक अतिक्रमण भएन। अमेरिकाले भएकै घटना त्यहाँ त्यो प्रतिवेदनमा तपाईँ हेर्नुहोस्, त्यहाँ विभिन्न ठाउँमा के भनेको छ भन्दाखेरि त्यहाँ फलानु अदालतले फैसला गरेको छ, फलानु चौकीले यसरी छोडेको छ, सबै कुरोको त्यसको प्रुफ समेत दिएर प्रतिवेदन लेखेको छ। त्यो चाहिँ कसरी अतिक्रमण भयो? त्यो बिल्कुल यसमा चाहिँ यसरी हामीले बुझ्नु हुँदैन। म के कुरो अनुरोध गर्न चाहन्छु भन्दाखेरि 2068 को तथ्याङ्कले स्वीकार गरेको 10वटा धर्मावलम्बी, अझ दुईटा बढी छ त्यहाँ 12वटा धर्मावलम्बीहरूको यो सबैको देश हो, सबैको धार्मिक सांस्कृतिक अभ्यास गर्ने तरिकाहरू फरक फरक खालका शैलीहरू छन्। त्यसमा हिन्दूको, मुस्लिमको, बुद्धिस्टको आफ्नो तरिकाहरू होलान्। सबैले समान ढङ्गसित त्यसको संरक्षण गर्न पाउनु पर्दछ र त्यसमा नमिलेका कुरा बसेर हामी छलफल गर्नु पर्दछ। यसरी तपाईँको चाहिँ कुनै पनि एउटा प्रतिवेदनलाई लिएर यो जस्तो अमेरिकाले बोल्या चाहिँ अतिक्रमण हुने, भारतले बोल्या चाहिँ त्यो के हुने, प्रेम हुने, यसरी हामीले बुझ्नु हुँदैन।
होइन, भारतले जबरजस्त धर्म परिवर्तन गराउनु पर्छ, दिएन भनेर दुःख
म भन्छु, म अलिकति तपाईँलाई प्रश्न बनाऊ। नेपालको संविधानले, मैले पटक पटक भन्ने गरेको थिएँ,
होइन, मैले तपाईँलाई प्रश्न सोधेको गतराज्यू, जबरजस्ती धर्म परिवर्तन गर्ने प्रलोभनमा पारेर त्यो मानवाधिकारसँग छ त।
म त्यही भन्छु, नेपालको संविधानले त प्रष्ट रूपले तीनटा अधिकार दिएछ छ। नागरिकले धर्म अवलम्बन गर्ने, अवलम्बन भनेको अपनाउने, त्यसका अभ्यासहरू गर्ने, त्यसका संरक्षण गर्ने, तीनटा अधिकार संविधानले प्रष्ट रूपले दिएको छ। र धर्म परिवर्तनलाई यहाँ कहाँनिर ट्विस्ट गरेर घुमाइदिएर एउटा भ्रम सिर्जना गरिदिएछ भन्दाखेरि चाहिँ जबरजस्ती कि स्वइच्छाले धर्म परिवर्तन त परिवर्तन जबरजस्ती गर्ने हो कि गराइने हो कि अथवा चाहिँ स्वइच्छाले गर्ने हो, त्यहाँ मुख्य कुरो फरक छ। संविधानले स्वइच्छाले नागरिकले धर्म त मान्न पाउनु पर्यो, छान्न पाउनु पर्यो, त्यो विश्वव्यापी मानवाधिकारको घोषणापत्रमा उल्लेख गरेको कुरा।
अनि तपाईँले, मैले प्रवृत्ति यहाँ भन्दैछु है, पैसा दिएर लालचमा, त्यो
म तपाईँलाई म भन्छु होइन, म सकिहालेँ। हो, सुन्नुहोस्, पैसा दिएर जबरजस्ती धर्म परिवर्तन, सुन्नु
पैसा दिएर जबरजस्ती परेन, पैसा दिएपछि स्वेच्छाले नै गरौँला, त्यो मानिन्छ।
न, त्यस्ता खालका कुरामा एउटा म हाम्रो भण्डारीजीलाई पनि अनुरोध गर्छु, मान्यज्यूलाई पनि अनुरोध गर्छु, हामी तीनजनाकै समिति बनाऊँ, सबै ठाउँ हामी छानबिन गरौँ। कसैले पैसा दिएर जबरजस्ती धर्म परिवर्तन गराएको हामीले प्रमाण पायौँ भनेदेखि राष्ट्रिय क्रिश्चियन महासङ्घ निवेदक बन्छ, त्यसको सिबी गहतराजले त्यसका हस्ताक्षर गर्छ, त्यसलाई कारवाही गर्नुपर्छ। जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन।
तपाईँलाई थाहा छैन सुनाप्ताका ती दुई दुईजना विदेशीलाई निकालेको नेपालबाट?
आरोप त जेल आए नि हुन्छ नि, विदेशी किन आएको होइन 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 होइन, ती विदेशीहरू धर्म परिवर्तन गराउन आएको
प्रहरीले बेला बेलामा धर्म जबरजस्ती परिवर्तन गराएको नेपालीलाई नै पनि जबरजस्ती धर्म परिवर्तन गरायो भनेको बेला बेलामा प्रहरीले पक्राउ गरेको
होइन। यो प्रहरी, सुन्नुहोस् न, यो त तपाईँको नेपालको कानुन कस्तो रहेछ भन्दा अल्पसङ्ख्यक अथवा चाहिँ यो तपाईँको के छ भन्दा जस्तो जे गरे पनि हुने। हाम्रो बाइबल बोकेर हिँड्ने मान्छेलाई ठाउँ ठाउँमा समाइएको छ। अब ठाउँ ठाउँमा चरीकोटको घटना तपाईँले हेर्नुभयो, सल्यानको घटना तपाईँले हेर्नुभयो, अहिले पनि ठाउँ ठाउँमा त्यसरी चाहिँ तपाईँको बिना कारण यो संविधानले दिएको कानुन अनुसार बाइबल बोकेर हिँड्न नपाउने, आफ्नो धार्मिक अभ्यास गर्न नपाउने, अनि तपाईँको चाहिँ हचुवाको तालमा यसरी पैसा बाँडेर सुन्नु न, हचुवाको होइन, त्यस्ता सुन्नु न, त्यस्ता खालका सुन्नुहोस्।
पनि भए मन्दिर पनि भत्काइएका छन्। अब त्यतातिर गइयो भने यो द्वेष फैलाउनेतिर जान्छ कि। ल ल पुलिसले त आरोप जे लगाउँदा नि भयो, तपाईँले भन्नुभयो त्यो तर्क त मैले माने नि, ल एकछिनको लागि मान्नु। प्रहरीले पनि जे पाए त्यही कानुन आफ्नो हातमा लिएर त्यो गर्न खोज्यो। तथ्यले नि यो तथ्य सन् 2001 को जनगणना अनुसार चाहिँ इसाई धर्म माग्नेको सङ्ख्या 0.5% रहेछ। त्यो भनेको 1,13,000 हाराहारी रहेछ। 11मा 1.4% अर्थात् 3,73,000 पुगेछ, जुन जनगणनाको वृद्धि दरभन्दा बढ्ता छ। जबकि जनसङ्ख्याको वृद्धि दर 1.35 छ, क्रिस्चियनको वृद्धि दर 1.40 छ। अस्वाभाविक भएन?
होइन, त्यो स्वाभाविक हो।
यो तथ्य के हो?
होइन होइन, त्यो के हो भन्दाखेरि होइन होइन, त्यो तथ्य गलत त होइन।
यो तथ्य त गलत होइन।
त्यतिखेरको अवस्था के थियो भन्नुहुन्छ भन्दा खुलेर म क्रिश्चियन हो भन्न होइन, सुन्नु न, म खुलेर क्रिश्चियन हो भन्न सक्ने अवस्था त्यतिखेर थिएन, धर्मशास्त्र बोकेर हिँड्न सक्ने त्यतिखेर अवस्था थिएन।
यो पनि तपाईँले जे भन्दा भयो होला नि त।
2011 को कुरा गर्नुहुन्छ भनेदेखि म तपाईँलाई एउटै मात्रै उदाहरण दिन चाहन्छु। म सिन्धुपाल्चोक माङ्खा गाउँ विकास 5 नम्बर वडा हो, म काठमाडौँ बस्छु। त्यहाँ के लेखिदिएको छ भन्दाखेरि सिबी गहतराज चाहिँ हिन्दू भनेर राइट लगाइदिएको छ, मलाई थाहा छैन। यसो गरी सङ्कलन गरेको तथ्याङ्कले तपाईँको चाहिँ कसरी यहाँ 10% क्रिस्चियनहरू छन् नेपालमा, हामीले डराउनु पर्ने ढाँट्नु पर्ने कुरा छैन यहाँनिर। यही पनि तथ्यहीन र आधारहीन छ, बढिसके भन्दा पनि छ नै, पहिल्यैदेखि छन्, हुँदै आएका छन्।
धेरै बढिसके,
त्यसले गर्दाखेरि हामीले यस्ता कुराहरूलाई के हो भन्दाखेरि एउटा विवादको रूपमा ल्याउनु भन्दा पनि म त प्रष्ट रूपले के भन्न चाहन्छु भन्दा नेपालको संविधान अनुसारै एउटा धर्मनिरपेक्षतालाई संस्थागत गर्ने नयाँ मोडल तयार गरेर सबै धर्मावलम्बीको सम्मान गर्ने खालको एउटा मोडल तयार गरौँ र त्यहाँ आफ्ना सबैको रीतिरिवाजहरूको संरक्षण हुने काम गरौँ। एकमा अर्कालाई चित्त नबुझेको कुरोलाई आरोप प्रति आरोप भन्दा पनि एउटा छलफल र बहस गरेर त्यसलाई चाहिँ टुङ्ग्याउँ र एउटा धार्मिक सद्भाव कायम गरेर एउटा साझा फुलबारीको रूपमा यो देशलाई विकास गर्नुपर्छ।
तर तपाईँहरू कुरा लाउनुहुन्छ अमेरिकालाई, प्रतिवेदन निकाल भन्नुहुन्छ, कसरी सद्भाव हुन्छ?
होइन, यो यसरी कुरा लाएको यसलाई तपाईँको चाहिँ अलिकति शैली बदलौँ।
कुरा लागेको त भनिसक्नु
साथीलाई म अनुरोध पत्रकारज्यूलाई के भन्न चाहन्छु भन्दा यथार्थ कुरो अहिलेको
होइन। उहाँ भन्नुहुन्छ मानव अधिकारको विषय होइन, सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण। तपाईँ भन्नुहुन्छ मानव अधिकार विषयान्तर होला कि जस्तो पिर लाग्यो, जबरजस्ती धर्म परिवर्तन गराउनु कसरी मानव अधिकार? फेरि हुँदा हुँदा यतिसम्म गतराज्यू सार्वभौम संसद जसले कानुन बनाउन स्वतन्त्र छ, त्यसले बनाएको कानुनमाथि समेत त्यो प्रतिवेदनले बोलो धावा।
होइन, यो त सुन होइन, फौजदारी विधेयकको धारा 58मा त हामीले त्यो विधेयकै संशोधन गर्नुपर्छ भनेका छौँ।
फौजदारी संहिता, मुलुकी ऐनको फौजदारी संहितामा हेर्नुहोस् त प्रश्न। अब उसले त कुरा उठायो, यो मिल्यो भने अनि यो पनि ठिक गर।
होइन, योले मानवाधिकारको उल्लङ्घन गर्छ, उठा ठिकै गरे हो त। उसले के गरे, आएर संशोधन त गरे होइन नि त, यसो गर्दा राम्रो हुन्छ सुझाव दिएको उसले के गर्यो त?
खै ठिक छ, म तपाईँसँग के गरेर आउँछु, म माननज्यू तपाईँसँग आउँछु। उहाँहरूको यस्तो असन्तुष्टि, त्यसमाथि अमेरिकाले त मसला थप्दै जस्तो काम गरेको छ। यदि यो समस्या हो भने त समाधान गर्नु पर्थ्यो होला नि, मानव अधिकारको मामला रहेछ उहाँ।
अब एउटा कुरो के छ भने मानव अधिकारको कुरो धर्ममा पनि आउँछ, आउन चाहिँ उहाँले भनेको कुरो पनि बेठिक होइन। धर्म, म स्वेच्छाले कुनै धर्म अवलम्बन गर्छु, त्यो मैले पाउनुपर्छ होइन, तर जबरजस्ती गर्नु हुँदैन। मेरो स्वेच्छाले, मेरो इच्छाले म कुनै धर्म अवलम्बन गर्छु भने त्यहाँ मलाई निर्बाध स्वीकृति दिनुपर्छ, त्यो वातावरण बनाइदिनुपर्छ एकछिन। यदि त्यहाँ अवरोध भयो भने त्यहाँ मेरो मानव अधिकार पनि हनन भयो, मेरो इच्छा पनि कुण्ठित भयो। तर कसैले जबरजस्ती धर्म रूपान्तरण गर्ने, धर्म परिवर्तन गर्ने काम गरियो भने त्यहाँ पनि मानव अधिकारको हनन पनि भयो, त्यहाँ जबरजस्ती खालको कुरो पनि भयो।
अनि जबरजस्ती भएको कुराको प्रमाणित कसरी दिने? उहाँले त आरोप भन्दै हुनुहुन्छ,
है, त्यो त अब अहिलेसम्म त्यो आरोप प्रमाणित भएको छैन। हेर्नुहोस्, जहाँ जहाँ जे जे कारवाहीहरू भएको छ, सरकारले भनेको छ, राज्यले भनेको छ, जबरजस्ती धर्म परिवर्तन गरिएको छ, त्यो होइन भनेर भन्दा त्यो ट्रेन्ड देखिएको पनि छ।
उहाँहरू हुन्छ होइन।
यद्यपि म इसाई धर्मप्रति म सम्मान गर्छु, म कुनै धर्मप्रति मेरो पूर्वाग्रह छैन, तर इसाई धर्मले नै के गरेको छ भन्नुहुन्छ भने इसाई धर्मावलम्बीहरूले, सिङ्गो धर्मको कुरो गर्दिन, नेपालमा जसले इसाई धर्म अवलम्बन गर्नुभएको छ, प्रचार गर्नुभएको छ, त्यसमा लाग्नु भएको छ, उहाँहरूले धर्म बिल्कुल धर्म मात्रै होइन, धर्म सँगसँगै राजनीति पनि बोकेर हिँड्नु भएको छ। तपाईँलाई म एउटा कुरो के भनौँ भने, मैले भने युरोपियन कन्ट्रीहरूले, अमेरिका युरोपहरूले जहिले पनि धर्मलाई राजनीतिको एउटा अस्त्र बनाएको छ। त्यहाँ तपाईँ पढ्नुहोस् इसाई धर्मका केही पुस्तकहरू, सबैभन्दा बढी कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट संसारका कम्युनिस्टहरूलाई उसले गाली गरेको छ, राजनीतिक विचारलाई गाली गरेको छ, उसको कट्टर विरोध गरेको छ। भनेपछि इसाई धर्म धर्म मात्रै होइन, त्यो सँगसँगै राजनीति पनि छ, त्यो बुझ्नुपर्छ कि। तर अब यता उहाँ म्याडम हुनुहुन्छ, हाम्रो यो अहिले नेपालमा हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्नुहुन्छ। हिन्दू रिलिजनमा म यद्यपि म धर्म मान्दिनँ हिन्दूलाई पनि, हिन्दू एउटा दर्शन होला, जीवनलाई कसरी सजिलो हुन्छ त्यसरी के भने जीवनलाई निर्देशित गर्ने कुनै एउटा त्यो दर्शन हो। त्यो हिन्दू दर्शन पनि यति कट्टर भयो कि यति कट्टर, यति अति हिन्दूवाद चाहिँ विकसित गर्न खोजिराख्नु भएको छ, विकसित भइरहेछ। यसले पनि आम तलका के भने नेपाली जनताहरूलाई हिन्दू धर्म अथवा हिन्दू दर्शन, हिन्दू व्यवहार, हिन्दू त्यो अनेक रूप धारण गरेर हिँड्छन् नि, यति टुपी पाल्ने, यत्रो के भने चन्दन लाउने, यत्रो जनै लाउने, के के लाउने, यो वेशभूषाले पनि मान्छेलाई इरिटेट बनाउँछ। विभेद गरेको छ। संसारमा सबैभन्दा विभेद कसले गरेको छ भन्दाखेरि हिन्दू दर्शनले गरेको छ, हिन्दू मान्यताले गरेको छ। महिलामा विभेद गरेको छ, दलित भनेर एउटा समुदायलाई दलित बनाइदिएको छ। हेर्नुहोस्, अरू अरू धर्म, अरू अरू धर्मावलम्बीप्रतिको के भने त्यो असहिष्णुता प्रस्तुत गरेको छ। यो गर्नु जरुरी छैन। हामीले खोजेको समाज भनेको सबै हिन्दू, सबै के भने धर्मको एउटा चाहिँ सम्मिश्रण होस्,
अनि बहुसङ्ख्यकको आस्थालाई तिलाञ्जली दिने, बहुसङ्ख्यकको आस्थालाई तिलाञ्जली दिने।
अन्तर्घुलन होस्, बहुसङ्ख्यक त्यसलाई होइन, त्यसलाई परिमार्जन गरौँ न, जीवनवादी बनाउन त्यसलाई, हिन्दू दर्शनलाई, हिन्दू धर्मलाई पनि तपाईँ
खै ठिक छ, यो विषय हिन्दूतिर मोडियो कि विषय हिन्दूतिर मोडियो, खै ठिक छ, त्यो पनि यही विषय अन्तर्गत नै विषयान्तर होला कि भन्ने पिर। तपाईँले यो रिपोर्ट अध्ययन गरिसक्नुभयो, एकसर अध्ययन गर्नुभएको छ।
हजुर
त्यो रिपोर्टको आशय कता कता हुन्छ? तपाईँले अघि धार्मिक सांस्कृतिक अतिक्रमण भन्नुभयो, धर्मान्तरणका लागि अमेरिकी साथ भन्यो भने सायद अतिशयोक्ति नहोला त्यसलाई
त्यो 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 हाम्रो आन्तरिक मामला हो।
हो।
हाम्रो आन्तरिक मामला अर्को देशले आफ्नो रिपोर्टमा
अनि यो एउटा सार्वभौमिक मुलुकको आन्तरिक मामिलामा यो हकको टिप्पणी सही छ?
बिल्कुल सही छैन त म भन्दैछु, यो हाम्रो आन्तरिक मामला हो। हामीले यहाँ झगडा गरौँ, यहाँ मिलौँ, यहीँ गर्छौँ हामी। बाहिरका देशले किन टिप्पणी गर्नुपर्ने? हाम्रो आन्तरिक मामिलामाथि यो हस्तक्षेप सही होइन, राम्रो होइन पनि। हामीले पटक पटक सांस्कृतिक सामाजिक उपनिवेश खेप्दै आएका छौँ।
अनि कहिले बोल्छ सरकार यसमा? तपाईँ एउटा सत्तारूढ दलको नेता पनि हो नि त,
म पनि त सरकारै होला नि त, बोलिरहेछ त।
अब सरकारी स्तरबाट औपचारिक धारणा आउनुपर्छ नि।
अब त्यो चाहिँ अब कहिले गर्छ, म पनि भन्छु सरकारलाई, भोलि गएर भन्छु।
हुन त धर्मनिरपेक्ष मुलुक बनाइयो, सबैलाई समन्याय समधार्मिक हिसाबले हेर्नुपर्छ तपाईँले भन्नुभयो। झुकाव चाहिँ तपाईँहरूको कता कता हिन्दू राष्ट्र नेपालकै प्रति छ, आरोप त छ तपाईँको छ त्यस्तो सत्ताको भन्ने।
मेरो छैन, मेरो छैन, बिल्कुल छैन। कट्टरता छ, हिन्दू अति हिन्दूवाद छ। त्यसैले संविधानमा पनि धर्मनिरपेक्ष, यहाँ सुन्नु न, हामीले ल्याएको
खै अब संविधान तपाईँले ल्याएको त्यो तपाईँले ल्याएको नयाँ ऐन, गत वर्षको भदौबाट आएको त्यो ऐनले के भन्दो रहेछ भने कसैले लेखेर वा वचनले त कुरै छाडो, आकार वा चिन्हद्वारा कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक भावना आघात परे 20,000 रुपियाँ वा 2 वर्ष वा दुवै सजाय हुन सक्नेछ। यो लक्षित चाहिँ क्रिस्चियनप्रति भन्ने छ।
यो होइन, गलत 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 सबैतिर, त्यो हिन्दूमा पनि हुन्छ। हिन्दूहरूले पनि जबरजस्ती कसैलाई पनि हिन्दू बनाउँछु भनेर भन्यो भने उनीहरूलाई पनि ऊ हुन्छ, कारवाही हुन्छ। कानुन त समान हो नि त, सबैको हो नि त।
झुकाव छैन, हिन्दूका प्रति पनि झुकाव छैन, हिन्दूका।
कानुनले तल माथि बनाउँछ भन्दैन। हाम्रो कानुनले, हाम्रो संविधानले समस्त भनेको छ, समान भनेको छ, समष्टि भनेको छ, तल या माथि, यो वा त्यो भनेको छैन।
हस्, तपाईँसँग के आउँछौँ अस्मिताजी, म तपाईँसँग आउँछु।
हजुर।
भारतको उत्तर प्रदेशको मुख्यमन्त्रीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दा धार्मिक सांस्कृतिक अतिक्रमण नहुने, अमेरिकाले प्रतिवेदन सार्वजनिक गर्दा सांस्कृतिक अतिक्रमण भयो, उहाँको प्रश्न थियो।
हजुर,
जवाफ पाउँ त?
ठिक छ। गतराजीको प्रश्नप्रति मेरो जवाब छ। भारतसँग के छ भनेदेखि हाम्रो चाहिँ हाम्रो हिन्दू धर्म दर्शनको कुरा गरिरहेको छु नि त मैले त। त्यस कारणले गर्दाखेरि हाम्रो हिन्दू धर्म संस्कृति, हाम्रो प्रथा परम्परा, हाम्रो पूर्वीय दर्शन चाहिँ हाम्रो भारतवर्षसँग पनि अनुन्यासित छ के, यो कुरा बुझ्न पर्यो। जस्तो हाम्रो चाहिँ भारतसँगको हाम्रो सांस्कृतिक र सद्भाव होइन, हाम्रो मैले भन्दैछु के भन्दाखेरि हाम्रा जति पनि धार्मिक
होइन, उसँग अनुन्यासित छ, उही मुलुक त होइन नि हामी। भारतसँग अनुन्यासित छ तर हामी भारत हौँ भने,
होइन, कसले हो भनेको छ र, कसले हो भन्यो होइन, त्यो सम्बन्ध अनुन्यासित छ, धार्मिक आध्यात्मिक सम्बन्ध अनुन्यासित छ र त्यो सम्बन्धका आधारमा हाम्रो चाहिँ जति पनि मठहरू छन्, चार मठहरू छन्, हाम्रा देवालयहरू छन्, जस्तो हाम्रो केदारनाथदेखि लिएर हाम्रो चाहिँ पशुपतिनाथदेखि लिएर मुक्तिनाथसम्मको हाम्रो सम्बन्ध छ, त्यसै गरी अयोध्यादेखि लिएर हाम्रो जानकीसम्मको हाम्रो चाहिँ सम्बन्ध छ होइन।
अनि किन तपाईँ अनुन्यासित छ त्यसरी जोड्नु?
त्यसै गरिकन चाहिँ हाम्रा चाहिँ जति पनि चाहिँ चार धामहरू छन् र आदि शङ्कराचार्यका जति पनि मठहरू छन् ती मठहरू भारतवर्षमा छन्। त्यस कारणले भारतले चाहिँ अथवा भारतका मुख्यमन्त्रीले चाहिँ त्यो कुरा एउटा हिन्दू र उहाँ चाहिँ के हो भनेदेखि गोरखनाथ पीठको उहाँ एउटा पीठाधीश पनि हो। त्यस कारणले उहाँले चाहिँ एउटा एज अ हिन्दू उहाँले चाहिँ नेपाल संसारको एउटै मात्रै हिन्दू देशको पहिचान भएको मुलुकलाई फेरि हिन्दू देशै हुनपर्छ भन्नु कुरै पनि यसमा चाहिँ त्यत्रो आपत्ति जनाउन पर्ने म चाहिँ देख्दिनँ। अब उहाँले अमेरिकाले त्यो प्रतिवेदन सार्वजनिक गर्दाखेरि उहाँले त्यसलाई धन्यवाद दिनुहुन्छ र अमेरिकाले सिधै के भनेको छ भनेदेखि यो देशका अहिलेका लिडरहरू, यो अहिलेको राज्य सञ्चालकहरू र अहिलेको चाहिँ जुन यो चाहिँ हाम्रो यहाँको संविधान छ, यो सम्पूर्ण चाहिँ हिन्दूवादी छ, यो हुनु हुँदैन भनेर प्रतिवेदन गर्छ उनले है। त्यस पछाडि अब उहाँले के भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ उहाँहरूका लागि स्वागतयोग्य भयो। तर एउटा हिन्दू जुन हाम्रो अयोध्यादेखि लिएर मैले अघि नै भने गोरखनाथ पीठ भनेको त हाम्रो हिन्दू धर्मको एउटा उच्चतम पीठ हो र त्यो पीठको पीठाधीश पनि हुन् नि त के अरे युपीका मुख्यमन्त्री त भनेदेखि उहाँले त्यो भन्नु कुनै आश्चर्यजनक कुरा होइन। एउटा हिन्दूले त्यो स्वेच्छा प्रकट गर्न सक्छ, त्यो स्वाभाविक कुरा हो। त्यसै गरिकन जस्तो उहाँले धर्मान्तरण भएको छैन भन्नुभयो, धर्मान्तरण चाहिँ स्वेच्छाले भएको छ, स्वेच्छाले धर्म परिवर्तन गरेका छन् भन्नुभयो, म प्रमाण दिन सक्छु। यहाँ यति धेरै, यति हेर्नुहोस्, शिक्षाको नाममा, स्वास्थ्यको नाममा, संचारको नाममा यहाँ क्रिस्चियनिटी कसरी भित्रिएको छ अघि मान्यज्यूले पनि भन्नुभयो।
के छ प्रमाण? होइन, के छ प्रमाण भन्नुहोस् त।
क्रिस्चियनिटी चाहिँ एक हातमा बाइबल, एक हातमा पैसा सँगसँगै भित्रिएको छ के। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई त्यति साह्रै चाहिँ हामीले हल्का रूपमा लिन मिल्छ जस्तो मलाई लाग्दैन। र
होइन अस्मिताजी, यो बताउनुहोस् त, संसारको यसो अध्ययन गरेको संसारको 34% भन्दा बढी चाहिँ क्रिस्चियन नै रहेछन्। दुनियाँभरमा बहुसङ्ख्यक रहेका उनीहरू नेपालमा बढ्दा चाहिँ नेपाललाई टाउको दुखाइ के?
किन टाउको दुखाइ किन छैन?
किन खतरा के?
हेर्नुहोस्, संसारमा कति क्रिस्चियन मुलुकहरू छन् र संसारमा कति चाहिँ तपाईँको मुस्लिम मुलुकहरू छन् भनेदेखि संसारको एउटै मात्रै पूर्वीय दर्शन र पूर्वीय सभ्यता बोकेको हाम्रो देश नेपाल, हिन्दू देशको पहिचान बोकेको मुलुक हो। त्यो भनेको हाम्रो एउटा परम्परा, हाम्रो संस्कृति, हाम्रो सभ्यतासँग जोडिएको कुरा हो नि।
होइन, उनीहरू बढ्दा मैले तपाईँलाई सोधेको प्रश्न, क्रिस्चियनको सङ्ख्या बढ्दा टाउको दुखाइ के?
होइन, सुन्नुहोस् न, क्रिस्चियन बढ्दाखेरि किन टाउको दुखाइ छैन त? उहाँहरूले जुन ढङ्गबाट हामीले यो भने होइन, क्रिस्चियनहरू यहाँ पहिला पनि थिए, हाम्रो सामाजिक सद्भाव पहिला पनि उहाँहरूप्रति थियो र वसुधैव कुटुम्बकमको एउटा उच्च भावना हाम्रो पहिला पनि थियो र अहिले पनि छ। तर अहिले जसरी अब यो विदेशीको चाहिँ जसरी चाहिँ अहिले चाहिँ हस्तक्षेप यहाँ सुरु भयो, त्यसले गर्दाखेरि हेर्नुहोस् क्रिस्चियनिटीको नाममा यहाँ भोलि चाहिँ ठुलो चाहिँ जब तपाईँको चाहिँ धार्मिक विद्रोह हुन सक्छ। त्यसले गर्दाखेरि ल अहिले जुन ढङ्गबाट राजनीतिक हस्तक्षेप भइरहेछ, धार्मिक हस्तक्षेप भइरहेछ, सांस्कृतिक हस्तक्षेप भइरहेछ, जसरी चाहिँ तपाईँले हेर्नुहोस् पोलिटिकल पार्टीभित्र चाहिँ अहिले जसरी चाहिँ क्रिस्चियनिटीलाई दिइरहेछ, अस्ति तपाईँले हेर्नुहोस् न होली वाइन नै तपाईँले एउटा उदाहरणको रूपमा लिनुहोस् न, के थियो त्यहाँ?
कसरी?
एउटा विवादित एउटा चाहिँ युनिफिकेसन चर्च जस्तो संस्थासँग चाहिँ जोडिएको एउटा एनजिओले गरेको कार्यक्रममा नेपाल सरकार चाहिँ त्यसको पछाडि नतमस्तक भएर चाहिँ आयोजक भएर लाग्यो। त्यो त तपाईँले पनि देख्नुभयो, हामी सबैले देख्यौँ नि त। त्यो के को प्रभाव हो मलाई भन्नुहोस् त।
अनि यसले हुने कालान्तरमा समस्या के? मैले यो सोध्दैछु तपाईँलाई, हामी कुन अवस्था पुग्छौँ?
भोलि त मुलुक त होइन, डर त यसले त हेर्नुहोस्, यसले त हाम्रो धार्मिक, सांस्कृतिक, आध्यात्मिक सम्पूर्ण कुरालाई ध्वस्त गर्छ, यसले मुलुकलाई नै चाहिँ अप्ठ्यारोमा लैजान्छ।
ल, डर के को हो? आमामा गतराजी त्यस्तो गर्नु खोजे तपाईँहरूले?
होइन, यसमा दुई तिनवटा कुरा म क्लियर गरौँ। पहिलो कुरो, नेपालको संस्कृतिलाई नेपाली क्रिस्चियनहरूले राम्रोसित बुझेका छन् र राम्रोसित यसका हामी होइन
होइन बुझे, तर उहाँले के भन्नुभयो सुन्नुभयो नि तपाईँले? मानवले के भन्नुभयो? धर्मसँगै इसाईकरण भनेको राजनीति हो, कति लाभ लिनु भएको छ?
होइन, मैले मान्यज्यूको विषयमा अहिले मैले के पनि भन्दिनँ, किन भन्दाखेरि उहाँहरू एउटा राज्य सरकार र त्यसमा पनि
अरे मानवीयले त भन्नुभयो, एउटा गम्भीर आरोप लगाउनु भयो, इसाईकरण भनेको धर्म मात्र होइन राजनीति पनि हो, कति लाभ लिनुभयो? जवाफ त दिनु पर्यो नि।
होइन उहाँ कुरा यसो छ, एउटा होइन स्वीकार्ने होइन, त्यो होइन।
के हो त्यो स्वीकार्ने? ए होइन जवाफ दिनु त।
कुरा के छ भन्दाखेरि मान्यज्यूको विषयमा, नेपाल सरकारको विषयमा अहिले म के पनि भन्न चाहन्न, किन भन्दाखेरि अहिले म्याडमले भन्नुभयो होली वाइनको विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घले चर्को रूपले यो क्रिस्चियन होइन, क्रिस्चियनको कलङ्क हो, बदनाम गरिरहेको छ भन्दा सरकार सहआयोजक बनेर चाहिँ यत्रो विश्वलाई एउटा भ्रममा सिर्जना गरिदियो।
किन
त्यतिखेर मान्यज्यू कहाँ हुनुहुन्थ्यो मैले थाहा पाइनँ, नम्बर एक कुरो है।
मैले बोलेको छु त्यो बारेमा।
तपाईँले लाभ लिन पाउनु भएन होला, विरोध गर्नु फेरि त्यता नजाउँ न।
दोस्रो कुरो होइन, सुन्नु न, अब अर्को कुरो के छ भन्दाखेरि नेपालको संस्कृतिलाई संरक्षण गर्ने कुरा, जगेर्ना गर्ने कुरा, त्यसका सम्मान गर्ने कुरामा नेपाली क्रिस्चियनहरू एकदमै सचेत छन् र कहाँ सचेत भएन सुन्नु न,
कहाँ सचेत भए? शिक्षाको नाममा, सञ्चारको नाममा, अनेक के के नाममा, आइएनजिओ एनजिओको नाममा लगानी गरेर धर्मान्तरणमा लागे, देशको संस्कृति सखाप गर्न लागे उहाँको आरोप।
होइन यो त्यसरी बुझ्नु हुँदैन। म तपाईँलाई तपाईँकै उदाहरण दिन्छु, यो टाई नेपालको संस्कृति हो।
होइन, यता नजानुहोस् न, मैले सोधेर तपाईँलाई प्रश्न जवाफ दिनु न।
समय पर होइन, हजुरले अप्ठ्यारो पार्ने कुरा चाहिँ त्यता नजानु भन्नुहुन्छ होइन। नेपालको संस्कृति भनेको के हो?
म त तपाईँलाई प्रश्न सोध्नु बोलाउँदैछु, तपाईँले मलाई प्रश्न सोधेर हो।
नेपालको संस्कृति भनेको के हो? अहिले तपाईँको नेपालको संस्कृति, नेपालको पहिचानमा हामी उत्तिकै सचेत छौँ।
तर यहाँनिर कुरा के भएको छ भन्दाखेरि सबैजना एउटा चाहिँ तपाईँको चाहिँ कागले कान लग्यो भन्दा हावामा लौ यहाँ परिवर्तन गर्यो, यहाँ खतम भयो, यहाँ सिद्धियो। म सबै टेलिभिजन हेरेर रहेका नेपाली दाजुभाइलाई म विश्वास दिलाउन चाहन्छु, ढुक्क भएर तपाईँहरू बस्नुहोस्, हामी बसेर छलफल गर्न तयार छौँ। र अघि म्याडमले अलिकति नभने भए राम्रो हुन्थ्यो, धार्मिक द्वन्द्वको कुरा ल्याउनु भयो। नेपालमा धार्मिक द्वन्द्व गर्नुपर्ने जरुरी छैन र नेपाली क्रिस्चियन त सबै नेपालका धर्मावलम्बीहरूको लागि प्रार्थना गरिरहेको छन्। हामी त धार्मिक द्वन्द्वको पक्षमा छैनौँ, सामाजिक सद्भावको पक्षमा छौँ, हामी त न्यायको पक्षमा छौँ। हामी उच्च उहाँहरूलाई सम्मान गर्छौँ। उहाँहरूले कोसँग गर्ने हो धार्मिक द्वन्द्व मलाई थाहा छैन, त्यो छैन, होइन होइन,
विदेशीको यो प्रकारको तपाईँको चाहिँ प्रतिवेदन आएपछि यसले के गर्छ भन्नुहोस् त?
सुन्नुहोस् न, यो होइन, यो प्रश्न तपाईँ यो कूटनीतिक सम्बन्ध अमेरिकाको र भारतको फरक छ, सद्भाव भन्ने कुरा हुनसक्छ।
मेरो प्रश्न त्यहाँनिर हो गौताजी।
म तपाईँलाई एउटा उदाहरण, आज बिहान मैले भारतको संविधान पढ्दै थिएँ, सुन्नु न,
अनि शक्ति राष्ट्रलाई बुहारेर यस्तो लेखिदियो उस्तो गरिदियो आग्रह गर्ने,
अहिले सुन्नु न, भारतको संविधान मैले पढ्दै थिएँ, भारतको संविधानको प्रस्तावनामै धर्मनिरपेक्ष छ र त्यसमा 79% हिन्दू धर्मावलम्बी छन् र नेपालमा भन्दा 1000 गुणा मन्दिरहरू भारतमा छ।
हामी नेपाली नेपाली जस्तो हुन नसक्ने, हामी भारतीय जस्तो हुन पर्ने या अमेरिकन जस्तो हुन पर्ने?
सुन्नु न, भारतमा तपाईँको यति मन्दिरहरू छ कि भारतलाई हिन्दू राष्ट्र बनाए हुँदैन। किन त्यहाँको मुख्यमन्त्रीले नेपालमा एउटा चाहिँ भ्रम सिर्जना गरिदिने, नेपाललाई उचालिदिने, झन् एउटा सामाजिक सद्भाव खलबल्याइदिने यस्ता खालको हस्तक्षेप गर्न पाइन्छ? त्यसले गर्दाखेरि म त अहिले पनि के भन्छु भन्दाखेरि यो प्रतिवेदनका सबै कुरो ठिक छ भन्ने कुरा भन्दा पनि कतिवटा कुरा मैले अघि नै भने,
तपाईँहरूका अनुकूल हुँदा ठिक छ, प्रतिकूल हुने बित्तिकै बेठिक भयो, बुझ्यो होला।
यस्तो
त्यो होइन, त्यसो होइन, त्यसरी।
मान्यज्यू के भन्न खोज्दै?
मैले भन्न खोजेको कुरो के हो भने भारतका मुख्यमन्त्रीले जे कुरो गरे त्यो पनि साह्रै ठुलो आपत्तिजनक र खेदजनक नै हो। त्यो हामीलाई सही आउँदैन। हाम्रो आन्तरिक कुराहरू हुन्। हाम्रो आन्तरिक मामिलामा बाह्य हस्तक्षेप र बाह्य टिका टिप्पणी हामीलाई कहिल्यै सही हुँदैन। एक दोस्रो कुरो, राम्रो कामको लागि राम्रो मान्नुपर्छ। इसाईहरूले पैसै लिएर आए पनि कमसेकम पढ्न नसकेका विद्यार्थीहरूलाई पढाएका त छन्। यद्यपि उनीहरूको त्यो भित्रको अन्तर उद्देश्य अर्कै हो, क्रिस्चियनिटी बनाउने नै हो, ठिक छ एकछिन, तर हाम्रा उहाँहरूले हिन्दू धर्मका नाममा अहिलेसम्म कुनै स्कुल खोल्नु भएको छ? बरु क्विन्टलका क्विन्टल चामल पोलेर सखाप गर्नुभएको छ, गरिबले खाने चामलहरू आस्थाका नाममा। कमसेकम यी यस्ता खालका अन्धविश्वास, शास्त्रीय जडताबाट त मुक्त हुनु पर्यो नि, परिमार्जन हुनु पर्यो नि, नयाँ कुराहरूको अनुभूति त दिलाउनु पर्यो नि समाजलाई। जीवनलाई सजिलो बनाउने हो क्या, जेसुकै होस्, तपाईँ धार्मिक कुरा गर्नुहोस्, सांस्कृतिक कुरा गर्नुहोस्, राजनीतिकै कुरा गर्नुहोस्, जम्मा जम्मी सार भनेको के हो भने जीवनलाई तपाईँले कसरी सजिलो बनाउनुहुन्छ त्यो बनाउने कुरो हो। हामी यो धर्मका बारेमा साह्रै डिबेटै नगरौँ। हामी धार्मिक सहिष्णु,
होइन, डिबेट त हामीले कहाँ गरेको, अर्को देशले डिबेट गर्ने वातावरण बनाइदियो र पो त।
प्लिज हामी हाम्रो के भने आन्तरिक मामलाले हामीले चाहिँ बसेर छलफल गरेर हामी समाधान गर्न सक्छौँ। हामीसँग धार्मिक सहिष्णुताको मात्रा भयङ्कर छ। हामी युगौँदेखि धार्मिक सहिष्णुता, सांस्कृतिक अन्तर्गुलन, एक खालको के भने सद्भाव, मिठो मायालु सद्भाव चाहिँ संस्कार, त्यो संस्कार बोकेर आएका मान्छे
अब हुन त धर्मलाई अफिम भन्ने तपाईँहरूले भन्ने जवाफ नै यस्तै होला माननज्यू। खै ठिक छ, म तपाईँसँग के बेरमा आउँछु। अस्मिताजी, जडता, हिन्दू धर्मभित्रको जडताबाट बाहिर निस्किनु पर्दैन?
एकदमै पर्छ,
विकर्षण त त्यहाँ पनि छ।
एकदम। मान्यज्यूको कुरासँग म उहाँको कुरालाई स्वाभाविक ठान्छु। उहाँले क्रिस्चियनले राम्रो गरे भनेर प्रे गर्नुभयो, उहाँलाई चाहिँ म चाहिँ उहाँले के कुरालाई समर्थन गर्नुहुन्छ मलाई थाहा छैन, तर शिक्षा दियो रे, राज्यको कर्तव्य के हो?
हामी सबै राम्रो होइन, तर राम्रो कुरालाई चाहिँ समर्थन गरौँ।
यो लोकतन्त्र हो कि होइन? क्रिस्चियनलाई यहाँ आएर उहाँ अब एउटा अहिलेको चाहिँ पार्लियामेन्टको उहाँ मेम्बर हुनुहुन्छ र सरकार अहिले दुई तिहाईको छ, त्यो सरकार भनेको कम्युनिस्टको सरकार छ जसले धर्मै मान्दैन, होइन? त्यस कारणले उहाँहरूसँग बढी अपेक्षा गर्न त म सक्दिनँ, तर चाहिँ के हो त भन्दाखेरि राज्यको एउटा दायित्व हुन्छ र हिन्दू धर्मभित्र जडता छ तपाईँले भन्नुभयो, तर जुन किसिमको विगतमा थियो त्यो अहिले धेरै मान्छेहरूमा चेतना आइसकेको छ र त्यहाँभित्र भएका कुरीति कुसंस्कारहरूलाई पनि त्यसबाट बिस्तारै बिस्तारै त्यो आफसे आफ हटेर जाँदैछ र हट्दैछ। हेर्नुहोस्, यो देशमा 100 वर्ष अगाडि सती प्रथा थियो, त्यो आफै हटेर बिस्तारै गयो कि गएन? र त्यो बेलामा हिन्दू धर्म भनेको चाहिँ अघि उहाँले भन्नुभयो महिलालाई चाहिँ हिंसा छ, यस्तो छ भन्नुभयो, तर हाम्रै हिन्दू धर्मले के भनेको छ भनेदेखि जहाँ महिलाको सम्मान हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छन्।
यत्र रमन्ते नारी तत्र देव के अरे रमन्ते पूज्यते देवता भनेको छ क्या, सरी यत्र पूज्यते देवता तत्र रमन्ते नारी यस्तै भनेको छ है। It means के भन्दाखेरि जहाँ चाहिँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छन् भनेको छ। नारीलाई, प्रकृतिलाई त एउटा किसिमले अब जसले त्यतिखेरका शासकहरूले उनीहरूलाई चित्त बुझाउनको निम्ति चाहिँ त्यतिखेर पनि चाकडी चाप्लुसी गर्ने त्यो पनि प्रथा थियो होला नि त। र त्यो बेला चाहिँ कसैलाई दलितको नाममा, कसैलाई पछाडि परेको वर्गको नाममा, कुनै जातिको नाममा त्यो किसिमका ती कर्मकाण्डीहरूले जुन कुरालाई लिएर आए त्यसलाई हामीले धर्म मान्ने होइन नि त। ती कुराहरूलाई त हामी जस्तो अध्ययनशील चेतनशील हामी अब यो समयमा आइसक्यो ती कुरालाई
होइन, हिन्दू धर्म
अभियान चलाउनुहोस् न त, खै त तपाईँहरूले अभियान चलाएको कहाँ भएको छ?
हटाउनुपर्छ होइन, हटाइराखेको छ, भइरहेछ। तर तपाईँ मान्यज्यूलाई म एउटा कुरा सोध्न चाहन्छु, हेर्नुहोस् तपाईँकै यही संविधान बन्दाखेरि त्यतिखेरको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई यो सुझाव सङ्कलन समितिको संयोजक हुनुहुन्थ्यो र उहाँले सुझाव सङ्कलन गर्दाखेरिमा त्यतिखेर के भन्दाखेरि 84% भन्दा पनि धेरै मान्छेले चाहिँ यो देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर सुझाव दिएको थियो है। यदि यो लोकतन्त्र हो भनेदेखि त्यो 84% सुझाव चाहिँ कुन रद्दीको टोकरीमा गयो
जवाफ दिनुहोस् त मानिन्ज्यू।
यस्तो अब यो यसलाई डिस्कस, यो त एक घन्टामा यो डिस्कसनै गर्न सकिँदैन।
होइन, जवाफ दिनु, जति सक्नुहुन्छ दिनु।
उहाँले जे भन्नुभयो नि, जहाँ नारीहरू पुजिन्छन् भनेर भन्ने छ नि, मेरो अध्ययनले के देखाउँछ भने हाम्रा के भने पूर्वीय सभ्यतामा, पूर्वीय इतिहासमा, पूर्वीय संस्कारमा देवी, तपाईँको के भने चण्डी लगायतका वीराङ्गना नारीहरूको वर्णन गरिन्छ नि।
भन्नु पर्यो। मैले गलत भने
त्यो के हो भने यहाँले पनि बुझ्नुहुन्छ, पुरुष पितृसत्तात्मक सत्तालाई बलियो बनाउनका लागि सिर्जना गरिएका पात्रहरू हुन्, मात्रै हुन्।
मात्रै
त्यहाँ यहाँ चाहिँ के भने
यो
यो शास्त्रले महिला होइन, सरी महिला, ए बाबा अध्ययन त देखाउँछ नि, कस्तो कुरा गर्नुहुन्छ, शास्त्र त त्यही हो नि त।
आस्थामाथि चोट पर्ला है, सम्हालेर बोल्नु मानिन्ज्यू भोलि।
यो शास्त्रले यसरी के भने महिलाहरूलाई अगाडि बढाएको छ भन्ने भ्रममा नपरौँ। तर एउटा कुरो चाहिँ के हो भने, एउटा स्पष्ट म तपाईँलाई बोल्छु, कम्युनिस्ट सरकारले धर्मको विरोध गर्दैन, इसाईको पनि गर्दैन, मुस्लिमको पनि गर्दैन, बुद्ध त हाम्रै के भने अब यो जीवन दर्शन हो अहिले, हिन्दूको पनि गर्दैन। तर त्यो धर्ममा भएका कट्टरताहरू, त्यो धर्ममा भएका धर्मभित्र रहेका के भने अन्धविश्वासहरू, कुरीति कुप्रथाहरू छन् भने त्यसको चाहिँ विरोध गर्नुपर्छ। र तपाईँहरू हिन्दू धर्मलाई के भने को अभियानमा लाग्नु भने म यहाँहरूलाई भन्छु, हिन्दू धर्मलाई प्रगतिशील बनाउनुहोस् न। को इसाईमा जान्छ? कसैले के तपाईँको धर्म परिवर्तनै गर्न चाहँदैन। हिन्दू धर्म पनि हिन्दू शास्त्र, हिन्दू तपाईँको के भने यो चाहिँ जुन छ हाम्रो यो दर्शन, यो अत्यन्तै पूर्वीय समृद्ध के भने एउटा दर्शन हो, एउटा जीवन दर्शन हो। यसलाई तपाईँहरू परिमार्जन गर्नुहोस्। त्यही कट्टरतामा, त्यही अन्धविश्वासमा, त्यही तपाईँको उसमा लगेर के भने जोड्नुहुन्छ भने अनि प्रगति कसरी हुन्छ? अनि आम जनताको के भने पक्षमा तपाईँको धर्म कसरी स्थापित हुन्छ? अहिले हिन्दू धर्म किन खुम्चिँदै गइरहेछ? त्यही हो, हिन्दू धर्मैका कारण किन तपाईँको हिन्दू मान्यताकै कारण, हिन्दुत्वभित्र रहेको त्यो सानो चिन्तनका कारण, कर्मकाण्डी पुरोहितहरूका कारण तपाईँको के भने समाज विखण्डन छ। कोही तल छन्, कोही माथि छन्, कसैले छोको पानी खानु हुँदैन। त्यो कसले गरेको? म अरू धर्मको कुनै प्रशंसक होइन, तर हिन्दू धर्मलाई तपाईँले परिमार्जन गर्नु भएन, त्यसको अभियान चलाउनु भएन भने हिन्दू धर्म बिस्तारै लस हुँदै जान्छ। तपाईँले जतिसुकै रोए कराए पनि हिन्दू धर्म माथि आउँदैन। हिन्दू धर्म, हिन्दूको पक्षपाती म पनि होला, मेरो के सारा के भने एउटा
रोइ कहिलेसम्म गर्ने?
होइन, मैले रोइ कराई गरेको छैन, उहाँको बुझाइको अभावदेखि मैले रोइ कराई गरेको छैन मान्यज्यू।
सोसाइटीबाटै आएको, हिन्दू सोसाइटीबाटै आएको हो। कसरी बुझाइको अभाव हुन्छ? तपाईँले एउटा होइन, तपाईँले भनेको होइन, तर
किन होइन, तपाईँको धर्म नभन्नुहोस्। यो राज्यले 84% भन्दा पनि बढी जनसङ्ख्या भएको र संसारभरिका
हिन्दू राष्ट्र कहिले सम्भव छैन। हेर्नुहोस्, कुनै धर्मको त्यो सम्भवै छैन।
ओमकार परिवार सम्भव र असम्भवको कुरा हामी पछि डिस्कस गरौँला, तर अहिले मलाई भन्न दिनुहोस्, 94% ओमकार परिवार यो देशमा बसोबास गर्छन् र संसारभरि छरिएर रहेका जति पनि बुद्धिस्ट, सिख, जैन, प्रकृति पूजक, त्यसै गरिकन किराँत धर्मावलम्बीहरूको आस्था हाम्रो देशसँग जोडिएको छ।
त्यो
किनभनेदेखि यो देशमा संसार हाम्रो आराध्य देव भगवान पशुपतिनाथ, माता जानकी, त्यसै गरी भगवान गौतम बुद्धको जन्मस्थल छ है। त्यो हुनाले यो चाहिँ ती सबैको आस्था जोडिएको देश हो। तपाईँले भने जस्तो ख्याल ख्याल त्यस्तो सजिलो कुरा होइन।
हामीलाई थाहा छ, हामीले पढेका छौँ कि हेर्नुहोस्, तपाईँ त्यो जडताबाट मुक्त नभइकन केही हुँदैन।
र तपाईँहरूले पढ्नु भएको रहेछ, अझै पढ्नुहोस्। र म तपाईँको एउटा कुरालाई के मान्छु भने त्यो जडता अहिले छैन होइन।
तपाईँ त्यो अन्धविश्वासबाट माथि नउठिकन तपाईँ कुनै हुनै छैन।
र तपाईँहरूले एउटा कुरा के बुझ्न पर्यो भनेदेखि हिन्दू धर्म भनेको कुनै एउटा जाति विशेषको एउटा चाहिँ पहिचान मात्रै होइन, त्यो सबै मिलेर लागौँ न, गरौँ न, यो त हो होइन।
बनाइएको छैन, बनाइएको छैन। हिजो तपाईँले त्यो मनुस्मृति पढ्नुहोस् त, तपाईँको आधार मनुस्मृति हो कि होइन? मनुस्मृतिमा के भनेको छ, कस्तो कुरा गर्नुहुन्छ?
होइन, मनुस्मृतिमा भनेको कुरालाई अघि मैले
त्यसलाई तोड्न च्यात्न सक्नुहुन्छ भने ठिक छ, तपाईँको पक्षमा जनमत आउँछ।
सुन्नुहोस्, मैले अघि भनिसकेको छु, मैले अघि भनेको छु, के भनेको छु भनेदेखि हाम्रो धर्मले कसैलाई पनि विभेद गरेको छैन।
मनुस्मृतिले च्यात्न सक्नुहुन्छ?
तर त्यतिखेर जुन बेलामा यी कुराहरू सभ्यताहरू विकास हुँदै आयो त्यो बेलामा त्यतिखेरका शासकहरूलाई खुसी पार्नका निम्ति यी यस्ता कुराहरू चाहिँ कर्मकाण्डीहरू लेखेर आए, ती कुरालाई त बिस्तारै हामीले परिमार्जन गर्दै गर्दै एउटा चाहिँ चेतनामूलक रूप लगिरहेको छ नि।
खै कहाँ परिमार्जन भएको छ, खोइ कहाँ भएको छ?
अब तपाईँहरूले अहिले के गरिदिनु भयो भनेदेखि यो चाहिँ उहिले मुलुकी ऐनले हटाइसकेको कुरालाई, उहिले मुलुकी ऐनले हटाइसकेको छुवाछुत अहिले तपाईँ खानुहुन्न, कसैले खाँदैन।
तलका तलै छन्, माथिका माथि नै छन्। अहिले पनि तपाईँहरू त्यो के अरे पण्डितको खुट्टाको पानी खानुहुन्छ, त्यो कस्तो कुरा हेर्नुहुन्छ?
छुवाछुत जुन थियो त्यो छुवाछुत उहिले हटिसकेको, त्यसलाई उहाँहरूले अहिले
त्यसलाई परिमार्जन गर्नुहोस्, विकसित बनाउनुहोस्, प्रगतिशील बनाउनुहोस्, ठीक छ।
समावेशीको नाममा यति तिमी कामी, यति दमाई, यति दलित, यति मुसलमान, यति के जाति भनेर फेरि त्यसलाई इस्टाब्लिस गरिदिनु है।
तपाईँको यो हिन्दूवाद वासै गनायो है यहाँनिर।
त्यस कारणले गर्दाखेरि त्यस कारणले है बनाउनु सकिन बनाउँदैन, त्यो त तपाईँहरूलाई बनाइहाल्छ नि होइन।
तपाईँ राम्रोसँगले आफूलाई के हेर्नुहोस् कि आफूलाई चिन्नुहोस् प्लिज। त्यो होइन नि त।
यो राज्यलाई गनाइराखेको छ, यो सरकारलाई गनाइराखेको छ, यहाँलाई किन गनाउँदैन?
जब राज्यले नै विगतका राज्य व्यवस्थाले राज्यले नै कानुन बनाएर विभेद गरिसकेपछि अहिलेको राज्यले त्यसलाई के सुधारेको कानुन बनाएको कि हिजो
यो हाम्रो देशको, सुन्नुहोस्, हाम्रो देशको हिन्दू धर्म भनेको हाम्रो राष्ट्रियतासँग गाँसिएको कुरा हो मान्यज्यू, सुन्नुहोस्।
तपाईँको राष्ट्रियता धर्मसँग सम्बन्धित हुँदैन, राष्ट्रियता हुँदैन, राष्ट्रियता धर्मसँग सम्बन्धित हुँदैन।
त्यस कारणले आज किन तपाईँले तपाईँको परिभाषामा हुँदैन, तपाईँले किन ठिक छ,
राष्ट्रियता अर्को एउटा आस्था हो।
त्यही त। त्यसैले गर्दाखेरि तपाईँको अघि तपाईँले भनिसक्नुभयो एउटा हातमा बाइबल, एउटा हातमा चाहिँ राजनीति, त्यो के हो? त्यसले गर्दाखेरि आज के भइरहेको छ
त्यो राजनीति आएको छ, इसाईहरूले त्यो राजनीति यहाँ ल्याएका छन्, संसारभरि त्यो राजनीतिबाट फैलाइरहेछ।
हो? कसरी आयो? कसरी आयो?
किनभने उनीहरूले आफ्नो प्रभुत्वलाई सांस्कृतिक रूपमा विभिन्न ठाउँमा स्थापित गर्नका लागि उनीहरूले त्यो प्रयास गरेका
हिन्दू धर्मका कारणले आयो।
अनि इसाईहरूले धर्मका नाममा ल्याइरहेको राजनीतिलाई अब तपाईँहरू कसरी रोक्नुहुन्छ?
छन्, गरेकै हुन्। तर त्यही रोक्नका लागि मैले उहाँलाई अनुरोध गरेको।
त्यसो
यो एकदम
उहाँहरू सुध्रिनु भयो भने त रोकिन्छ। ए चाहना त तपाईँहरूको हिन्दूलाई बलियो बनाउनु
भयो भने हुन्छ,
हिन्दू दर्शनलाई समृद्ध बनाउनुहोस्, प्रगतिशील बनाउनुहोस्, सबैको बनाउनुहोस्, कुनै कुनै खास जातको पण्डितको मात्रै नबनाउनु।
ठिक, बनाएकै छैन।
किन बनाएको छैन?
तपाईँहरूको बुझाइमा अभाव, तपाईँहरू सङ्कीर्णता छ तपाईँहरूमा,
कसरी बनाएको? तपाईँको धर्म तपाईँमा सङ्कीर्णता छ नि।
त्यो
तपाईँले एउटा पढ्नुभएको छ, हामीले पनि पढेका छौँ नि, कस्तो कुरा हेर्नुहुन्छ?
सङ्कीर्णताबाट त्यागेर माथि उठ्नु पर्यो के भन्छु।
अनि त्यो मैले भन्नु, अहिले तपाईँले मनुस्मृति च्यातेर फ्याँकेर हिँड्नुहोस्, जलाउनुहोस्, अहिले तपाईँलाई म मान्छु,
सक्नुहुन्छ?
अब अहिले यहाँ स्टुडियोमै गर्ने कुरा त आएन, यस पछाडि उहाँसँग बसेर छलफल गरौँला, सल्लाह गरौँला, त्यसपछि
सक्नुहोस्। भने हामीले धार्मिक रूपमा जुनसुकै धर्मलाई पनि नेपालमा के भने बास छ, छुट छ, तर के छ भने कट्टरता
होइन। बुझाइको अभाव हो। हिन्दू धर्म भन्ने बित्तिकै यो एउटा निश्चित जातिको, एउटा निश्चित वर्गको, यो चाहिँ अतिवाद त हेर्नु, जसले यो देशमा क्रिस्चियनिटी भित्रायो, जसले यो देशमा धर्मान्तरण भित्रायो, त्यो अतिवादी हो।
र अतिवाद मुर्दाबाद, कुरो त्यो मात्रै हो।
त्यो हिन्दूवादीहरूलाई अतिवादी नभन्नुहोस्।
त्यही
हिन्दूवादीहरू सहनशील छन्, सहिष्णु छन्।
अतिवाद संसारमा कहीँ टिकेको छैन, त्यसको ठुलो के भने इतिहास पनि छैन।
हेर्नु हो,
अब यसो गरौँ त अस्मिताजी, यो हिन्दू धर्मलाई समृद्ध नबनाउँदाको फाइदा त इसाईहरूले लिएर आएका छन्, सुध्रिने कि नसुध्रिने?
त्यसैले अतिवादबाट मुक्त हुनुहोस्।
तपाईँ सुन्नुहोस् न, हिन्दू धर्म आफैमा समृद्ध छ। आज हाम्रो देशमा
त्यसमा इसाई धर्म
यही अहङ्कार हो के, यो अहङ्कार हो।
आज उहाँहरू जस्ता बुजुर्गहरूले यो कुरालाई मान्नुहुन्न, तर हाम्रो पूर्वीय दर्शन, हाम्रो चाहिँ सभ्यतालाई आज हेर्नुहोस्, युरोपियन कन्ट्रीहरूमा संस्कृत भाषा पढाइ हुँदैछ।
अहङ्कारले
किन पढाएको? त्यो नपढाइ हुन्थ्यो नि, संस्कृत बाहुनको भाषा।
हिजो यहाँ पनि तपाईँ होइन, हिजो हामी
त्यही त हिजोको कुरा नगर्नुहोस्, आजको कुरा गर्नु होइन। बाहुनको भाषा भनेर संस्कृत भाषालाई चाहिँ यो च्यात्नाले, जलाउनाले गर्दाखेरि हाम्रो चाहिँ संस्कृत भाषा चाहिँ आज यहाँबाट चाहिँ दिनदिनै हरायो।
इतिहास बाहुनको त्यसो होइन, संस्कृत भाषालाई कुनै खास जातको भाषा मात्रै बनाइयो हिजो।
विषय
हामीले नै भनेको यो संस्कृत भाषा सबैको हुनुपर्छ भनेर हामीले भनेको।
त्यो बनाएको हुन्थेन नि त, बनाएको हुन्थेन हो। यसलाई संरक्षण गर्न पर्छ।
देव भाषा अरे, देव बाणी अरे,
यसो गरेर विषयान्तर भयो, मसँग समय पनि कम छ। गतराजी, अब समस्या त उहाँले लगाएको आरोप सत्य हो भने हिन्दू धर्म समृद्ध नहुँदाखेरि तपाईँहरूले लाभ लिइराख्नु भएको छ, कहिलेसम्म लाभ लिइराख्नुहुन्छ त्यो पनि धर्मको नाममा राजनीति गरेर।
मैले आरोप लगाएको होइन है।
आरोप त अघि तपाईँलाई पनि त्यो थियो, उहाँको जवाब पाउँ त।
होइन, यसको कुरा के छ भन्दा मैले उहाँहरू दुवैजनाको बहस सुने। यो होइन, सुन्नुहोस् न, यो स्टुडियोमा अहिले होइन अहिले यो स्टेजमा यो बहसको आवश्यक मलाई थिएन जस्तो मलाई लाग्यो।
तपाईँलाई त खुचिङ भयो होला नि, राज्यका निकाय दुईतिर लड्दा त राम्रो भयो नि त।
अहिले हामीले गर्ने छलफल भनेको के थियो भन्दाखेरि नेपालमा रहेका धर्मावलम्बीहरू, जस्तो रीतिरिवाजको कुरा गर्ने हो भने हिन्दूको एउटा होला, बुद्धिस्टको अर्को होला, मुस्लिमको अर्को होला, क्रिस्चियनको अर्को होला, तेरोमा यो कमजोरी छ, तेरोमा यो राम्रो छ, तेरो कारणले यो बढ्यो यो घट्यो भनेर यो जोड घटाउ गर्ने ठाउँ होइन मलाई लाग्छ। यो के हो भन्नुहुन्छ भन्दा नेपालको संविधानले सबै धर्मावलम्बीलाई संरक्षण गर्नुपर्छ र त्यसका अभ्यास गर्ने कुरामा के हो भन्दाखेरि आफ्नो आफ्नो रीतिरिवाज अनुसारको त्यसका अभ्यास गर्ने, संरक्षण गर्ने।
होइन, तर तपाईँको नियतमाथि प्रश्न उठेर नै प्रश्न गरिराखिएको छ।
कसरी प्रश्न उठ्यो भन्नुहोस् न।
कहाँ उठेन? उहाँले भन्नु भाषा धर्म संस्कृति हुँदा हुँदा राष्ट्र खत्तम पार्ने नियतमा तपाईँहरू जोडिनु भएको छ।
होइन, राष्ट्र खतम पार्यो भनेर तपाईँको चाहिँ त्यसको के हो त? खतम भनेको के भएको छ त? अहिले कहाँनिर खतम
अनि उहाँहरूले आरोप लगाइराख्नु भएको छ, उहाँले लगाइराख्नु भएको सुन्नु भएन भने
होइन? त्यो उहाँहरू त के हो भन्दाखेरि भने बेलामा भनिदिउँ न भन्नुभयो होला, खतम कहाँ भयो त, के भयो त भन्नु पऱ्यो नि त यहाँ भनेर।
नियत त्यस्तो जो यो होइन, नेल्सन मण्डेलाले भने दिव्य बाणी तपाईँले याद गर्नु भएको छ छैन?
सुन्नुहोस् न, अब होइन त्यसरी बुझ्नु हुँदैन। होइन सुन्नुहोस् न, त्यस्तो त म हजार भनिदिन्छु, यहाँ उहाँहरूलाई किन आक्रोशित बनाउने भनेर
होइन, छ कि छैन?
गोराहरू आए
त्यस्ता म हेर्नुहोस्,
गोराहरू आए, गोराहरू आएर के के गरे भन्ने तपाईँलाई थाहा छ नि त्यो।
होइन मलाई थाहा छ, राम्रोसित म जान्दछु।
अनि त्यस्तै बनाउने यो देशलाई
म अलिकति यहाँ तपाईँहरूलाई के कुरा म आग्रह गर्न चाहन्छु भन्दाखेरि अहिले तपाईँको गोराले के भन्यो, फलानाले के भन्यो भन्ने समय होइन। अहिलेको समय के हो सुन्नुहोस् न, यो विषय त गोराले भनिदिएर आएको होइन, गोराले भनेको कुरा पनि तपाईँहरूले बनाएको विषय हो कि यो जरुरी छैन यसरी यसो विषयमा छलफल एउटा प्रतिवेदन होइन,
विषय या गोराले भन्दै आएको हो यो आज कहाँ छैन? अर्को देशमा कुनै सार्वभौम देशमाथि यसरी बोल्न मिल्छ?
त्यस्तो होइन,
देशको नागरिक त्यसो भन्न मिल्छ गैरराज्यु?
जिम्मेवार कुरा त गर्न मिलेन गजराजजी।
होइन तपाईँको त्यसरी होइन, गैर जिम्मेवारी कुरा होइन।
यो त एउटा देशले प्रतिवेदनमा एउटा मित्र राष्ट्रले मित्र राष्ट्रप्रति यो लेभलको हस्तक्षेप गर्छ र सरकार मौन बस्छ भनेदेखि त्योभन्दा ठुलो
यो त कुनै प्रतिवेदनमा हो, प्रतिवेदनमा पनि भएका, मैले अघि नै भने हजुरलाई, मित्र राष्ट्र भारत चाहिँ मित्र राष्ट्र नहुने, अमेरिका चाहिँ मित्र राष्ट्र हुने, भारत र अमेरिकाको उत्तिकै अधिकार होइन, चाइनाको उत्तिकै अधिकार
घात विचार गर्नु।
होइन, तपाईँ जे भन्नुहुन्छ यो जे गरेर अमेरिकाले जुन बाटो तपाईँहरूले अवलम्बन गर्नुभयो ठिक हो, ठिक हो होइन?
होइन। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कति होइन, सुन्नुहोस् न, जुन खालको धार्मिक विभेद भएको छ, जुन खालका मानवाधिकारको उल्लङ्घन भएको छ, त्यो तथ्य नेपालमा भएका घटनाहरू यहाँ समावेश भएको छ।
यो जवाब दिनु न, जुन बाटो तपाईँहरूले अवलम्बन गर्नुभयो यो ठिक हो,
मैले अघि नै भने कतिवटा कुरा नबोलेको भए राम्रो हुन्थ्यो, म फेरि दोहोऱ्याएर भन्छु। म अर्को कुरा यहाँ के भन्न चाहन्छु भन्दाखेरि अहिले नेपालमा धर्मनिरपेक्ष घोषणा भइसकेको छ। यो सबै जाति भाषा धर्मको आफ्नो आफ्नो अधिकारको त्यसलाई संरक्षण गर्ने अधिकार सबैलाई छ। त्यसलाई तपाईँको हामी सबै मिलेर आरोप प्रत्यारोप गर्ने कुरा भन्दा पनि अब कसरी यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ, कुन धार्मिक समुदायको भूमिका के हुन सक्छ, आफ्नो तर्फबाट हामी के गर्न सक्छौँ, त्यसको विषयमा छ।
त्यसका लागि तपाईँ पहिलो यो प्रतिबद्धता जनाउनुहुन्छ, धर्मका नाममा नेपाल छिर्ने काम तिमीहरू नगर भन्नुहुन्छ या अवरोधक बन्नुहुन्छ?
म दुई तिनवटा कुरा भन्छु।
ल भन्नुहोस् त, त्यो भन्नै परेन, मैले सोधेको उत्तर दिनुहोस् न।
यो सुन्नुहोस् न, होइन म तपाईँलाई उत्तर दिन्छु कि उत्तर दिँदा चित्त बुझ्ने गरी दिनु पर्यो नि, होइन?
ल छिटो दिनुहोस्,
चित्त बुझ्ने गरी दिनलाई यहाँ सुन्नुहोस्, मैले सुनिसकेँ, ल मैले सुनिसकेँ, ल तपाईँले अर्को के सोध्नु भन्नुहोस्
मैले सोधेको प्रश्न सुन्नुहोस् है, ल जवाब दिनु न छिटो। होइन, ल तपाईँ भन्नुहुन्छ सबै मिलौँ, सबै मिलेर बसौँ, धर्मनिरपेक्ष देश भइसक्यो भन्नुहुन्छ।
हो।
धर्मका नाममा विदेशी छिर्ने र नेपालमा खेलोफड्को गर्ने वातावरण अन्त्यको लागि तपाईँ भाग भन्नुहुन्छ भने ल
वातावरण अन्त्यको लागि सुन्नुहोस्, वातावरण अन्त्यको लागि क्रिस्चियनले मात्रै होइन, हिन्दूले पनि गर्नु पर्यो, मुस्लिमले पनि गर्नु पर्यो, बुद्धिस्टले पनि, सबैजनाले गरौँ न।
तपाईँलाई पो सोधेको त, अरूले त
यहाँ कुन धर्मको कति विदेशी आउँछ हामीलाई थाहा छ नि, त्यो कुरो त हामीले हिसाब राखेको छ नि, सबै धर्मका छन् त।
तपाईँ गर्ने कि नगर्ने? वास्तवमा कुन धर्मका?
धर्मको नाउँमा तपाईँको चाहिँ यहाँ ए धर्मगुरु एउटा देशबाट अर्को देश जान पाउँदैन। त्यसले गर्दाखेरि यो धार्मिक कुरालाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय कुरालाई जोड्नु हुँदैन। यो मैले अहिले पनि दोहोऱ्याएर भन्छु, यहाँ तपाईँको हिन्दूका पनि विदेशी धर्मगुरु आउन सक्छन्, मुस्लिमका आउन सक्छन्, बुद्धिस्टका आउन सक्छन्, क्रिस्चियनका आउन सक्छन्।
तपाईँले कुरा घुमाइदिनु भयो कि मैले तपाईँलाई सोधेको धर्मका नाममा विदेशी आएर खेलो फड्को गर्ने अवस्था रोक्नका लागि तपाईँ के गर्नुहुन्छ के?
होइन, खेलो फर्कोको कुरै भएन, खेलो फर्को पनि त्यसमा त त्यसको पनि परिभाषा होला नि त, के हो त खेलो फर्को भनेको? होइन
गरे त धर्ममा, संस्कृतिमा, शिक्षामा अतिक्रमण गरे।
होइन, संस्कृति सुन्नु न, त्यो संस्कृतिमा समय परिवर्तनशील छ, मान्छे परिवर्तन चाहन्छ। हेर्नुहोस् है, यो अहिले जे जति कुराहरू भइरहेको छ, आरोप मात्रै दोष मात्रै क्रिस्चियनलाई लगाइएको हो। यहाँ तपाईँको चाहिँ यो कुनै पनि यो क्रिस्चियन समुदायलाई त्यसरी तपाईँको चाहिँ बुझाइमा मात्रै समस्या भएको हो, यस्तो कुनै।
हस् हस्, तपाईँलाई धन्यवाद मानन्ज्यू, तपाईँबाट म कार्यक्रम टुङ्ग्याउँछु।
हामीले
राजनैतिक दलहरूले सिर्जित गरेको धर्म संस्कृतिको मामिला यो मिलेर बसेको थियो नि विगतमा, यसलाई सुल्झाउनुहुन्छ कसरी?
बिल्कुल
एकदम छोटोमा भन्नुहोस् त।
यसलाई कसरी सुल्झाउनु पर्छ भने हामीले देखेको सपना समाज कस्तो हुनुपर्छ भने मेरो सानो उदाहरण दिन्छु,
होइन, उदाहरणतिर नजान्न, समय पनि छैन,
समय ट्याक्क 2 मिनटमा सक्छु, 1 मिनटमा सक्छु।
2 मिनट पनि छैन। ल,
एउटा ऊ त्यो घरमा चाहिँ क्रस टाँगिएको होस्, ट्याक्क त्यो छिमेकीमा चाहिँ शङ्ख घण्टा बजिरहेको होस्, अर्को ठाउँमा ओम मणि पद्मे ओम भन्ने बुद्धका मन्त्रहरू के भने गुन्जिरहेको हुन्, अर्कोमा अल्लाह अकबर भनेर गरिरहेको होस्, त्यो सबैको के भने आवाज, ध्वनि र आस्था सबैले स्वीकार गरोस्।
त्यस्तो समाज।
हाम्रो समाज त्यो हो। त्यसको लागि मैले फेरि अर्को, त्यसको लागि के गर्नुपर्छ भने नेपालको सन्दर्भमा भन्ने हो भने, नेपाली समाजको सन्दर्भमा भन्ने हो भने यहाँको संस्कार, यहाँको संस्कृति र स्थापित के भने दर्शन भनेको हिन्दू दर्शनै हो, हिन्दू धर्म नै हो।
हस्
हिन्दू धर्म परिमार्जित भएन भने त्यही परम्परागत शास्त्रीय जडतामै हिन्दू धर्मलाई अड्याइराख्ने हो भने विदेशी आक्रमण।
हस्, तपाईँलाई धन्यवाद। परिमार्जित हुनुहुन्छ तपाईँहरू छोटोमा।
एकदम। र नेपालीको निर्णय, नेपालको निर्णय नेपालीले गर्नुपर्छ, विदेशी हस्तक्षेप हुनु हुँदैन। र त्यसका लागि सम्पूर्ण हाम्रो जुन एउटा सद्भाव छ, सामाजिक एकता छ, त्यसलाई कायम राखेर अगाडि बढ्नु।
हस्, समय सकियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
यहाँलाई धेरै धन्यवाद।
नेपालमा धर्म र संस्कृतिको मामिला किन पेचिलो बनिरहेको होला भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा राष्ट्रिय क्रिश्चियन महासंघका अध्यक्ष सिबी गतराज, यसगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता राष्ट्रिय सभाका सदस्य खेमराज नेपाली र विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियकै महासचिव अस्मिता भण्डारीहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ।
ल, यहाँलाई पनि धन्यवाद छ।
हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।